सरकारले कुलमान घिसिङलाई बर्खास्त किन गर्यो? कुलमान बर्खास्त गर्न मन्त्री परिषदमा प्रस्ताव गर्दा ऊर्जा मन्त्री दीपक खड्काले बर्खास्त गर्नुपर्ने 10वटा आधार र कारण प्रस्तुत गरेका थिए। ती के के हुन्? कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयमै नबुझाएर कार्य सम्पादन सम्झौता उल्लङ्घन गरेको। ऊर्जा मन्त्रालय र कुलमान घिसिङबीच भएको कार्य सम्पादन सम्झौताको दफा 9 को उपदफा 5 अनुसार आर्थिक वर्ष 2080 र 81 को कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन 2081 भदौभित्र मन्त्रालयमा पेश हुनुपर्नेमा समयमा नबुझाएको भनिएको छ। यसबाट कार्य सम्पादन सम्झौताको दफा 9 को उपदफा 5 उल्लङ्घन भएको उल्लेख गरिएको छ। नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अधिकारविहीन हस्ताक्षर। सन् 2024 मार्च 11 र सन् 2025 फेब्रुअरी 12मा आयोजित 15औं र 16औं Indo Nepal power exchange committee बैठकमा कुलमान घिसिङ वार्ता टोली प्रमुखको हैसियतमा सहभागी भएका थिए। तर नेपाल सरकारको पूर्व सहमति तथा सञ्चालक समितिको स्वीकृति बिना हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको विषयमा सम्झौता गरेको अर्को आरोप उनलाई लागेको छ। नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै विद्युत खरिद बिक्री सम्झौता। 2077 साउन 5 गते मन्त्री परिषदले भारत तथा बंगलादेशसँग विद्युत खरिद बिक्री सम्बन्धी सम्पूर्ण चरणहरूका लागि पूर्व स्वीकृति दिने निर्णय गरेको थियो। तर कुलमानले भारतमा विद्युत खरिद सम्झौताका लागि वार्तामा जानु अघि सञ्चालक समितिबाट अनुमोदन नदिई प्रक्रिया अघि बढाएको र यो प्राधिकरण ऐन 2041 विपरीत रहेको मन्त्रालयको आरोप छ। ऊर्जा मन्त्री र सचिवको म्यान्डेट बिना अनधिकृत निर्णय। 2025 फेब्रुअरी 12मा ऊर्जा मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य भारत भ्रमणमा रहेका बेला घिसिङले नयाँ विद्युत दर तथा खरिद सम्बन्धी सम्झौताका लागि म्यान्डेट लिएको दावी गरे पनि मन्त्रालयले उक्त सम्झौताका लागि कुनै आधिकारिक म्यान्डेट नदिएको मन्त्रालयले जनाएको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन ग्राहकहरूको बक्यौता रकम असुल नगरेको। 2081 कार्तिक 25 गते मन्त्री परिषदले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गर्ने ग्राहकहरूको बक्यौता महसुल 15 दिनभित्र असुल गर्न निर्देशन दिएकोमा घिसिङले पालना नगरेको आरोप लगाइएको छ। अनधिकृत रूपमा आन्तरिक तथा अन्तर्राष्ट्रिय भ्रमण गरेको तथा बिदा लिएको। घिसिङले पटक पटक स्वीकृति बिना विदेश भ्रमण गरेको मन्त्रालयको आरोप छ। सञ्चालक समितिका निर्णयहरूको कार्यान्वयन नगरेको। प्राधिकरण सञ्चालक समितिले विभिन्न मितिमा गरेका निर्णयलाई कार्यान्वयन नगरी अवरोध गरेको मन्त्रालयले अर्को आरोप लगाएको छ। सञ्चार माध्यममा गोप्य दस्तावेज सार्वजनिक गरेको। मन्त्री परिषदले 2081 फागुन 21मा घिसिङलाई मन्त्रालय मार्फत सफाई पेश गर्ने मौका दिएकोमा सफाईको विषयवस्तु मन्त्री परिषदमा पेश गर्नु अगावै सञ्चार माध्यममा आफ्नो पक्ष सार्वजनिक गरेर पदको दुरुपयोग गरेको मन्त्रालयको आरोप छ। प्राधिकरणका कर्मचारी बीच गुटबन्दी सृजना गरेको। घिसिङले नेपाल विद्युत प्राधिकरणमा कर्मचारी बीच गुटबन्दी खडा गरेको र यही कारण कार्य सम्पादनमा ह्रास ल्याएको आरोप उनीलाई लगाइएको छ। संसद र सरकार विरुद्ध अभिव्यक्ति दिएको समेत ऊर्जा मन्त्री खड्काले प्रस्तुत गरेको आधार र कारणमा उल्लेख गरिएको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।